नमस्कार दर्शकबिनहरू, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ पूर्ण चेपाङ इन्टरटेनमेन्ट फेसबुक पेजबाट र पूर्ण चेपाङ इन्टरटेनमेन्ट युट्युब च्यानलबाट भने म छु कार्यक्रम सञ्चालक पूर्ण चेपाङ। साथीहरू, मैले यस इन्टरटेनमेन्टबाट मनोरञ्जनात्मक कुराहरू लिएर उपस्थित गर्ने गर्छु। तपाईहरूको सामु मैले जे जस्तो कुरा देख्छु, जे जस्तो कुराहरू भेट्छु, त्यही कुराहरू सङ्कलन गरेर तपाईहरू समक्ष प्रस्तुत गर्ने गर्दछु। र साथीहरू, यदि तपाईहरूसँग पनि यस्तै प्रतिभाहरू, अरू कुनै नयाँ नयाँ प्रतिभाहरू छन् भने तपाईहरूले पनि सिधै सम्पर्क गर्न सक्नुहुनेछ, सिधै इनबक्समा कुरा गर्न सक्नुहुनेछ र तपाईको इन्टरटेनमेन्ट, तपाईको ती प्रतिभालाई उजागर गर्न हामी सदैव तत्पर रहनेछौँ। र आजको दिनमा आज मैले एकजना रञ्जन परियारको केही मनमा पोखिएका कुराहरू यस कार्यक्रममा प्रस्तुत गर्न लागिरहेको छु। तपाईहरूले सुरुदेखि अन्तिमसम्म सुन्नुहुनेछ भनेर पूर्ण आशा गर्नेछु। रञ्जन परियार लेख्नुहुन्छ, म हारिसके जिन्दगीदेखि, आश मारिसके जिन्दगीदेखि, आँसु झारिसके जिन्दगीदेखि, सुख टारिसके जिन्दगीदेखि, खै के भनेर सम्बोधन गरौँ यो जीवन, खै के भनेर सम्बोधन गरौँ यो जीवनलाई, जहिले पनि रुवाउँछ मात्रै। मेरो जन्म एउटा अधुरो अनि अपुरो गाउँमा भएको थियो, जहाँ कोही मान्छेहरू पनि खुसी र सम्पन्न थिएनन् अनि झन म पनि थपिएँ यहाँ। हरेक दिन रुनुपर्छ किनकि मलाई बुझ्ने कोही छैनन् अनि मेरो खुसीमा रमाउने कोही छैनन्। कति थिए सोच अनि रहरहरू, खै त आजसम्म पनि त्यही छु जहाँ जन्मेदेखि छु। स्कुल जसोतसो पास गरे, कलेज पढ्नलाई आपत खेपिरहेको छु। हरेक दिन जन्मन्छन् रहरहरू अनि हरेक दिन मर्छन् इच्छाहरू। कसलाई सुनाऊ मनको वेदना, यहाँ सुनेर हौसला दिने भन्दा हाँसेर उडाउने धेरै भेटिन्छन्। न जीवनमा खुसी दिने भेटे, न त खुसी हुन दिने नै भेटे। हरेक दिन पल पल मरेर बाँच्नु पर्छ यहाँ, मनको कुरा भित्र भित्र साँच्नु पर्छ यहाँ। सबैजना आफ्नै मतलबको कुरा गर्छन्, कसैले पनि साथ दिँदैनन् यहाँ। पसिनाले भरिएको शरीर अनि असिनाले थिचेको सपनाको फुलबारी सायद जति सजाउन खोजे पनि कहिल्यै सजिँदैन रहेछ। जति सुल्टो बनाउन खोज्छु उति उल्टो भइदिन्छ जिन्दगी, सायद यही नै हो दुःख। हरेक रात सपनी देख्छु, बिहान यो गर्छु ऊ गर्छु भनेर योजना बनाउँछु, तर खै त जहिले पनि उही पहिलो घामले मेरो सपना गायब बनाइदिन्छ। मुस्कुराउन खोज्छु, हरेक क्षण आँसुले हाँसो लुटिदिन्छ। दुःखलाई पार लाउन खोज्दा हाँसो छुटिदिन्छ। सायद यही हो जिन्दगी, न चाहेको हुन्छ न सोचेको हुन्छ, जे हुन्छ सबै विपरीत हुन्छ। सायद यही हो जिन्दगी। फुलको ठुङ्गालाई जति सजाउन खोजे नि ओइलिएर झर्छ। सायद यही हो जिन्दगी। बाँस जति बढेर गए नि आखिर निहुरी नै पर्ने रहेछ यहाँ। सायद यही हो नै जिन्दगी हो। पल पल मरेर पनि आँसु लुकाउँदै हाँस्नु पर्ने रहेछ यहाँ। हजुर, सायद यही हो जिन्दगी। तपाईँहरूले सुन्नुभयो रञ्जन परियारको आफूभित्र लुकेर रहेको दुःखलाई यहाँहरू समक्ष प्रस्तुत। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई रञ्जन परियारको लेखाइप्रति के कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईहरूसँग पनि यस्तै नयाँ नयाँ प्रतिभाहरू छन् भने कृपया हामीलाई मेसेज बक्समा मेसेज गर्नुहोला र हामी तपाईँको प्रतिभालाई प्रस्फुटन गराउनको लागि हामी सदैव तयार छौँ। आजको लागि यति नै। अर्को एपिसोडमा हामी अवश्य नै आउनेछौँ। कृपया सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्ण श्रोताबिनहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म कार्यक्रम सञ्चालक पूर्ण चेपाङ आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।